मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
आउनुहोस्, हान्न हान्न आउनुहोस् न, आउनुहोस्, हातपात गरेर आउनुहोस्, आउनुहोस्, हातपात गरेर, हातपात गरेर आउनुहोस्। मलाई सिन्धुपाल्चोकमा जन्मेको मान्छे हो म, सिन्धुपाल्चोकबाट पत्रकारिता सुरु गरेको छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जोसुकै होस् मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु। आओ एमालेहरू, को को आउँछौ? आओ आओ, जुत्ने हो, को को जुत्ने? आओ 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 आओ, को को जुत्छौ? आओ, तिमीहरू जुत्छौ? ल आओ आओ जुत्न, आओ जुत्न। मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने,
खास यो समस्या चाहिँ के हो, के भयो कुराबाट
मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउने त।
भयो के भयो? पत्रकार सुरज खड्काको क्यामेरा फुटेको
भएको चाहिँ के थियो सुरज?
मेरो क्यामेरा फुट्यो क्या, मेरो क्यामेरा फुट्यो।
छ, तोडफोड भएको छ, हातपात भएको छ र उल्टै हातपात गर्न थियो।
मैले यहाँ प्रेसको साथीहरूसँग कुरा गर्दै गर्दा म माथि हातपात गर्न आएँ क्या यहाँ।
तपाईँ रिपोर्टिङकै क्रममा हुनुहुन्थ्यो होइन यहाँ?
म रिपोर्टिङको क्रममा यहाँ हेर्नुहोस् है,
कहाँबाट छिर्नु भयो? तल झोला नि हेर्दै है, झोला ए झोला खोलिदिनु।
रिपोर्टिङकै क्रममा तपाईँमाथि हातपात भयो होइन?
यहाँ आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्। अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने,
पत्रकारको क्यामेरा फुटेको छ, पत्रकारमाथि जसरी हातपात भएको छ, उल्टै हातपात गर्न आउने
पत्रकारमाथि हातपात भएसँगै पत्रकारका
तपाईँहरूको लागि खिच्न आएको यो पत्रकार सबै तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आएको हातपात यहाँ।
व्यक्तिलाई धम्की दिएका छन्।
भोलिबाट तपाईँहरूको खिच्न को आउँछ?
पत्रकार उल्टै हातपात गरेर उल्टै गाई लाग्न खोजेका।
कुन चाहिँ पत्रकार आउँछ यहाँ?
तपाईँले आफ्नो सामान खसाल्नुहुन्छ भने त कसले बिहोर्छ र क्षतिपूर्ति भनेको?
त्यसो भए कोही पनि पत्रकार नआउने तपाईँहरू खिच्नलाई?
त्यही त, पत्रकार त आउनु पर्यो, पत्रकार आउनु पर्यो।
कसको लागि आएको पत्रकार?
अहिले मैले यो मोबाइल खसालेँ भने फुट्छ कि फुट्दैन?
तपाईँले भन्न खोजेको चाहिँ के त? यो खसालेको हो, यो तपाईँहरूको ढुङ्गाले हानेर लाग्छ अनि खसालेको हो, यो खसालेको हो, यो घाउ भएको के हो?
ढुङ्गाले हानेको केही पनि होइन, पुलिसको रगड पकडले गर्दाखेरि होइन, तपाईँ आफै लड्नु भएको, कसैले कुनै पार्टीले कसैलाई पनि तपाईँहरू पत्रकारिता पनि
यो मैले जान्दा नि बनाएको त। म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो। तपाईँ यस्तो अराजक कुरा नगर्नु न। तपाईँ के भनिरहेको तपाईँले?
सुन्नु
तपाईँमाथि हातपात भयो मतलब यो यसरी
अलिकति सुहाउँदो कुरा गर्नुहोस् क्या, तपाईँ सुहाउँदो कुरा गर्नुहोस्। तपाईँलाई लाज लाग्दैन?
न, तपाईँ पनि एउटा पत्रकार निष्पक्ष हुनुपर्छ, एउटा पार्टीको झोले हुनु हुँदैन।
लाज लाग्दैन तपाईँ? तपाईँ लाज लाग्दैन? तपाईँ को? तपाईँ को? तपाईँ को?
कसरी उहाँ कसरी पार्टीको झोले भयो?
जनता हो कि तपाईँ पार्टीको झोले हो?
तपाईँ कसरी प्रमाणित गर्नु? उहाँ कसरी पार्टीको झोले भयो?
तपाईँ झोले हो, तपाईँ झोले हो।
उहाँ कसरी पार्टीको झोले भयो?
यो क्यामेरा फुटेको देख्नु भयो भने तपाईँले यो क्यामेरा कसले फुटालेको? यो तपाईँहरूले फुटालेको, तपाईँले फुटालेको त्यसले।
कसरी प्रमाणित गर्नु?
तपाईँ हो यो क्यामेरा फुटाल्ने, तपाईँ हो।
पार्टीको झोले कसरी भयो?
तपाईँ तिर्नुहुन्छ? तपाईँ तिर्नुहुन्छ?
मैले गरेको छु भने म तिर्न तयार छु, मैले गरेँ होइन।
अनि के भनेको तपाईँले? मैले जान्दा नि फुटालेको हो यो, तपाईँलाई आरोप लाउनलाई हो यो।
तपाईँहरूलाई
यो के हो? तपाईँको आँखा देख्नुहुन्न?
आँखा नदेख्ने कुरा होइन क्या, तपाईँले
आँखा देख्नुहुन्न? चस्मा अर्को बाह्रवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्। तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन?
होइन, झोले किन भनेको? झोले किन भनेको?
पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ? लाज लाग्दैन?
झोले किन भनेको? एकछिन यता
ए झोले,
प्रश्नको जवाब दिएर जानु।
एकछिन यता आउनु पर्यो।
लाज लाग्दैन तिमीलाई?
सरी साथीहरूले हामी तपाईँहरूको रिपोर्टिङ गर्न आएर त्यस्तो गर्नुहुन्छ र उहाँले केही सम्प्रेषण गर्न खोज्दा खोज्दै उहाँलाई तथा नाम उल्टो गाली गलजको भिडियो कोसँग सेभ छ साथीहरू होइन, त्यो भिडियो चाहिँ उ गरिदिनु होला।
एमाले जो आउँछ आओ आओ आओ,
म छोडिदिउँ।
समाचार सङ्कलन गर्न आएका निडर पत्रकार सुरज खड्का, जो सुरज खड्काको क्यामेरा फुटेपछि आफै उल्टै चाहिँ एमालेका कार्यकर्ता नेता जस्तो पनि गाई लागेका थिए।
सुन्नु आइज, आइज, मेरो यो क्यामेरा फुट्यो भनेर मैले साथीहरूलाई देखाउँदै थिएँ, एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई।
हजुर हजुर हजुर।
त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँहरूले।
यो भनेपछि तपाईँको क्यामेरा फुट्यो?
मैले देखाएको छु उहाँलाई।
मेरो क्यामेरा हेर्नुहोस् है, निकोन हो, निकोन।
कुन चाहिँ क्यामेरा हो भनिदिनुहोस् न त्यो। कति पर्छ यसको मूल्य?
पर्ला 60-70 हजार पर्ला पुरानोमा होइन, नयाँमा कति पर्छ मलाई थाहा छैन।
हजुर।
नयाँमा जे भने कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातपात भयो, उल्टै गाई लाग्नुभयो होइन?
होइन, म माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो। तपाईँहरूमाथि हातपात भएको बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ, यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press.
एमालेका नेता कार्यकर्ताले हामी पत्रकारमाथि गाई लागेपछि उल्टै धम्की दिएका छन्।
तपाईँ के भन्नुहुन्छ सर अब?
यो मेरो प्रेस सामग्री कसले किनिदिने? एमालेका यी अराजक झोले कार्यकर्ताले किनिदिने कि नयाँ सरकारले किनिदिने?
यही सरकार र एमालेका कार्यकर्ता बिच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बिच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको?
दोस्रो पटक हो, पहिलो पटक मलाई वाइसिएलको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा अझै आउँछौ जुत्न, तपाईँ आउँछौ जुत्न।
प्रतिकार गरेका छन्। यसरी खुलमखुल्ला च्यालेन्ज दिएका छन्।
आन्दोलन हो, पुलिसलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, तपाईँ
एकदमै ठोस र निडर पत्रकारको रूपमा चिनिँदै आएका
जसलाई पनि लाग्छ आन्दोलन।
आन्दोलन भन्दैमा चिन्नु पर्यो नि त, मान्छे चिन्नु पर्यो। क्यामेरा
म लड्न मर्न उतै खान कुद्न तयार भएर आएको पत्रकार हो, बुझ्यौ? म अरू जस्तो सैद्धान्तिक तरिकाले गर्ने पत्रकारिता होइन।
राज्यमा राज गरोस् केपी ओली, केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ, मार्न तयार छौँ हामी। तर एक पक्ष होइन, दुई पक्ष हुन पर्यो, दुई पक्ष हुन पर्यो। छानबिन केपी ओलीलाई रात रात बिहान बिहान किन उठाइयो, के को लागि उठाइयो? हिजो सिंहदरबार चलाउनेहरू आज गृहमन्त्री छन्, हिजो सिंहदरबार चलाउनेहरू आज प्रधानमन्त्री छन्। केपी ओलीले कुन आदेश दियो? आज गृहमन्त्री भएको छन्, तिनीहरूलाई कारवाही गर्न पर्दैन, तिनीहरूलाई कारवाही गर्न पर्छ पर्दैन? हिजो प्रहरीलाई हान्ने, पुलिस मार्नेलाई कारवाही खै? प्रहरी मार्नेलाई कारवाही गरेको खै? प्रहरी मार्नेलाई कारवाही गरेको खै? ल हामीलाई मार्नुहोस्, हामी मर्न तयार छौँ।
हिँड्न नमिल्ने, रोक्ने, छेक्ने, तानाशाही हो, तानाशाही हो तपाईँहरूको। के हेर्नु है, म पत्रकार हो फेरि, हेलो बुझिराख्नु, हिँड्न नमिल्ने, नेपालका नागरिक हिँड्न नमिल्ने। जाउँ जाउँ जाउँ, यता आउनु, जाउँ जाउँ यता आउनु।
फैलाउन मिल्दैन
तपाईँहरूले कार्यक्रम गर्ने स्थलतर्फ गइदिनुहोस् कृपया।
देशमा, भाँडभङ्ग गर्न मिल्दैन।
सर्भिस लाइनको प्रयोग गरिदिनुहोस्।
विदेशी दलालहरू होसियार भएर बस है, विदेशी दलालहरू होसियार भएर बस। यो नेपालमा विदेशी शक्तिहरू यो नेपालमा नआए हुन्छ। आम नेपाली जनताले यो मन पराउने छैनन्, यो रुचाउने छैनन्। अबदेखि सिधा कुरा, विदेशी दलालहरू होसियार भएर बस है। दादागिरी लुसिफरको सरकारहरूलाई म चुनौती दिन चाहन्छु यहाँबाट, तपाईँहरू होसियार भएर बस्नुहोस्। तपाईँहरू देश विकास गर्न आएको होइन, तपाईँहरू देश विकास गर्न आएको होइन, यो देश सकाउन आएको हो। तपाईँहरू देश सकाउन आएको। तपाईँ बादल सरकार, यो सुदान सरकार, तपाईँहरू देश सकाउन आएको। तर आम नेपाली जनताले नेकपा एमाले सुदान तेरो पाराले नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। सुदन तेरो पाराले दालाई सुदन राजीनामा दे,